अब तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु होला होइन। अब लाइभ बसेर मोनिटाइजेसन गर्नु च्यानलको लागि राम्रो हो कि अब भिडियो हालेर मोनिटाइजेसन गर्नु च्यानलको लागि राम्रो हो भन्ने बारेमा चाहिँ आज म तपाईँहरूलाई सानो जानकारी दिन गइरहेको छु। यो फरक चाहिँ तपाईँहरूले आफै छुट्याउनु होला होइन, आफै मूल्याङ्कन गर्नु होला। अब यो लाइभ बसेर मोनिटाइजेसन गर्नु ठिक हो कि भिडियो हालेर मोनिटाइजेसन गर्नु ठिक हो कि होइन, त्यो चाहिँ तपाईँहरूले नै मनन गर्नु होला भन्न चाहन्छु। तपाईँको त्यो सोचाइमा भर पर्ने कुरा हो होइन। अब म चाहिँ दुईवटा कुरा भन्नेवाला छु यो लाइभको बारेमा र यो भिडियो हाल्नेको बारेमा चाहिँ म कुरा गर्नेवाला छु। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला अनि भिडियोलाई स्किप नगरेर हेर्नु होला है त। अनि अब यो लाइभ अब जस्तै हामीले च्यानल खोल्छौँ होइन, च्यानल खोल्छौँ, च्यानल खोलेर अब मोनिटाइजेसन गर्नुपर्ने हुन्छ क्या। जस्तै 4000 घन्टा र 1000 सब्सक्राइब त पुर्याउनै पर्ने हुन्छ क्या। यो चाहिँ अब च्यानल खोलिसकेपछि मोनिटाइजेसन गर्ने बाध्यता हुन्छ होइन। अनि अब दुई चारवटा भिडियोहरू हामीहरू हाल्छ होइन, दुई चारवटा भिडियो हालेर हामीहरूले अनि च्यानल मोनिटाइजेसन गर्नको लागि हामीहरूले लाइभ बस्छौँ क्या। जस्तै हामी लाइभ बस्छौँ दिनमा कति बस्छौँ भने अब 2-4 घन्टा 4-5 घन्टा धेरै बसिरहेको हुन्छ है मान्छेहरू होइन। अनि त्यो बसिसकेपछि हामीलाई त्यहाँबाट वाच टाइम आउँछ होइन, वाच टाइम आउँछ कति घन्टा आउँछ, अब जस्तै 10 घन्टा 15 घन्टा 20 घन्टा आउँछ है। अनि अब हामीले 4000 घन्टा त पुर्याउनै पर्ने हुन्छ हो किन। अनि हामी everyday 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 live बस्नुपर्ने हुन्छ क्या। जस्तै हामी अब आज मैले 20 घन्टा वाच टाइम कलेक्सन गरेँ होइन, अनि भोलि 20 घन्टा, पर्सि 20 घन्टा, अनि 30 दिनसम्म 20-20 घन्टा गऱ्यो भने अब 600 महिनामा 600 घन्टा भयो नि त होइन। अनि 600 घन्टामा महिनामा, अनि त्यसपछि फेरि 20-20 घन्टा अर्को महिना बस्यो, अर्को महिना बस्यो, यसरी अब 7 महिना बस्यो भने अनि 7 छक्का 42, 4200 घन्टा हुन्छ। हेर्नुहोस्, हामीलाई चाहिन्छ 4000 घन्टा होइन। अनि दिनमा 20 घन्टा लाइभ बसेर 20 घन्टा वाच टाइम आयो भने त 7 महिनामा हामीले पुरा वाच टाइम कम्प्लिट गर्छौँ क्या, हो कि होइन भन्नु त? तपाईँहरूलाई पनि आइरह होला 15 घन्टा 20 घन्टा 15 घन्टा 20 घन्टा, कसैको 10 घन्टा आइरह होला होइन। तैपनि एभरेजमा 20 घन्टाको राखौँ न होइन, जो धेरै लाइभ बस्छ उनीहरूले चाहिँ 20 घन्टा त मजाले 20-25 घन्टा त ल्याउँछ नै होइन। अनि 20 घन्टा एभरेजमा 20 घन्टा ल्यायो भने त उसले 7 महिनामा मोनिटाइजेसन मजाले गर्छ क्या होइन। 7 महिनामा लाइभ बसेर मजाले मोनिटाइजेसन गर्छ। अब त्यो लाइभ बस्दाखेरि वाच टाइम त अब 7 महिनामा तपाईँको वाच टाइम 4200 पुग्छ भनेपछि सब्सक्राइबर त 1000भन्दा माथि पुगिसकेको हुन्छ क्या। 1000, 1500, 1600, 1700, 2000, त्यो सब्सक्राइबरको त कुनै फरक पर्दैन होइन, त्यो पुग्दैन भन्ने हुँदैन, बढी नै भइरहेको हुन्छ क्या। अनि त्यसरी 7 महिनामा हामीले वाच टाइम पुरै पुगाइहाल्छौँ क्या। 7 महिनामा नपुग्ने 8 महिना 9 महिनामा मजाले लाइभ बसेर पुग्छ क्या होइन। अब अर्को भिडियोको कुरा गर्छु है त म, अब त्यो त लाइभको कुरा भयो होइन, अब यो भिडियोको कुरा गर्छु। हामीले भिडियो हाल्छौँ होइन, अनि भिडियो हालिसकेपछि अब फर्स्टमा त अब सब्सक्राइबर पनि हुँदैन होइन, 10, 20, 25, 30 यस्तै भ्युज जान्छ होइन। अब यतिमा त कति आउँछ र वाच टाइम आउँदैन नि त होइन। अनि 1 महिना बित्छ, 2 महिना बित्छ, 3 महिना बित्छ होइन। यस्तै गर्दै हामीले भिडियो हाल्दै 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 जान्छौँ होइन। अब कुनै महिनामा 2 घन्टा आयो, कुनै महिनामा 5 घन्टा आयो, कुनै महिनामा 6 घन्टा आयो, कुनै महिनामा 10 घन्टा आयो, कुनै अब महिना बढ्दै जान्छ नि त। अनि सब्सक्राइबरहरू पनि बढ्दै जान्छ अनि वाच टाइमहरू पनि बढ्दै जान्छ क्या। अब 2 महिना क्रस गर्नु भएन, 2 महिना क्रस गरिसकेपछि तपाईँको पहिलाको महिनामा 5 घन्टा वाच टाइम आउँथ्यो भने त्यसपछि बढेर डबल 10 घन्टा जान्छ क्या। किनकि त्यहाँदेखि वाच टाइम हेर्ने भ्युवर्स पनि बढ्छ होइन, सब्सक्राइबरहरू पनि बढ्छ, हरेक कुरा बढ्दै जान्छ क्या, त्यहाँ भिडियोमा बढ्दै जान्छ। अनि 3 महिनामा मानौँ 12 घन्टा गयो अरे, 4 महिनामा 15 घन्टा गयो होइन। अनि यस्तै यस्तै बढ्दै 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 जान्छ क्या। अनि तपाईँको मोनिटाइजेसन गर्नलाई अब कुनै न कुनै अब तपाईँले 10 महिना 12 महिनासम्म भिडियोहरू कन्टिन्यू हाल्नुभयो भने कुनै न कुनै भिडियो त भाइरल हुन्छ हुन्छ, 100% हो होइन। कुनै न कुनै भिडियो 50-60 हजार, 50-60 हजार, 40,000, 20,000, 30,000 गयो भने त अनि तपाईँको वाच टाइम केही नभने 10, 11, 12 महिनामा पनि मजाले वाच टाइम पुग्छ है। यो चाहिँ यो भिडियो हालेर है। अब जस्तो अब तपाईँको भिडियो लाइभ बसेर 7-8 महिनामा पुर्याउनुहुन्छ भने भिडियो हालेर तपाईँलाई 12-13 महिना, 10 महिना, 11 महिना लाग्छ होइन। तपाईँको त्यो भिडियो क्वालिटी हेरेर भिडियो कस्तो टाइपको बनाउँदै हुनुहुन्छ होइन, दर्शकहरूले कतिको मन पराउनुहुन्छ भन्नेमा भर पर्छ फेरि त्यो भिडियोहरू होइन, कतिको भ्युजहरू जान्छ होइन। भ्युज अनुसारले त अब आउने हो नि त वाच टाइम। अब लाइभ जस्तो त अब लाइभ जस्तो हुँदैन त, लाइभमा त मान्छेहरू लाइभमा आउँछ, लाइभमा उनीहरूले जति वाच गरे हुन्छ त्यही अनुसारले वाच टाइम के अरे वाच टाइम गनिने हो। अनि यो भिडियोमा पनि, भिडियोमा चाहिँ तपाईँले हालिदिइहाल्नुहुन्छ, हालिसकेपछि उहाँहरूले जहिले हेरे पनि उहाँहरूले हेरिदिनुहुन्छ, हेरेपछि तपाईँको वाच टाइम चाहिँ कलेक्सन हुँदै जान्छ होइन। अब लाइभको मानुस दिनको 20 घन्टाले 7 महिनामा पुग्ने हो होइन। अनि भिडियोमा चाहिँ अब भिडियोमा चाहिँ अलिकति लामो समय लाग्ने भयो क्या, जस्तै 10 महिना, 12 महिना, 1 वर्ष होइन, 14 महिना, 15 महिना कति लाग्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन हेर्नु होइन। भिडियोमा चाहिँ त्यो छ। अब तपाईँलाई कुन गरेर वाच टाइम जस्तै लाइभ बसेर वाच टाइम पुर्याउँदा ठिक लाग्यो कि भिडियो हालेर वाच टाइम पुर्याउँदा ठिक लाग्यो, त्यो तपाईँको विचार हो होइन। अनि अर्को फरक के छ भने यो जस्तै लाइभ बसेर बस्नु र यो भिडियो हाल्नुमा दुईवटा फरक छ अर्को फेरि है। यो दुईवटा फरक के छ भने जस्तै तपाईँ लाइभ बसेर मोनिटाइजेसन गर्नुहुन्छ है, 7 महिनामा गर्नुभयो ल मानौँ, 8 महिनामा गर्नुभयो मानौँ होइन, तपाईँको सब्सक्राइब मानौँ 1500 छ होइन, अनि तपाईँले वाच टाइम पनि पुऱ्याउनु भयो होइन, मोनिटाइजेसन गर्ने गर्नुभयो, पिन पनि आयो होइन, सबै कुरा भयो होइन। अब डलर कमाउने बेला भयो तपाईँ होइन, मोनिटाइजेसन गरिसकेपछि त डलर कमाउने हो होइन। तपाईँको भिडियो कतिवटा छ, अब सधैँ तपाईँ लाइभ बस्नु भएको छ होइन, तपाईँले भिडियो हाल्नु भएको छैन, जब मानौँ 5-6वटा भिडियो हाल्नु भएको छ होइन, त्यसपछि अब मोनिटाइजेसन गरिसकेपछि त भिडियो चाहियो पैसा कमाउनलाई होइन। अब त्यो लाइभ बसेर त पैसा आउँदैन हो कि होइन। अब म तपाईँलाई एउटा डेमो देखाउँछु होइन, मेरो यो हेर्न सक्नुहुन्छ, लाइभ बसेर मेरो 35,000 भ्युज गएको छ होइन। त्यो 35,000 भ्युज गएकोमा हेर्नुहोस् कति आएको छ पैसा है, 3 पैसा आएको छ क्या। यस्तो छ होइन, लाइभ बसेर पैसा आउँदैन होइन। पैसा आउनलाई त भिडियो नै हाल्नुपर्ने हुन्छ। अनि भिडियो हालेर युट्युबमा भिडियो हालेर भिडियोमा युट्युबले प्रचार बजाउँछ होइन, अनि भ्युवर्सहरूले त्यो भिडियो हेर्नुहुन्छ, हेरिसकेपछि त्यो प्रचार बज्छ क्या, अनि प्रचार बजेपछि अनि प्रचारबाट पैसा आउने हो क्या। अब युट्युबले त्यत्तिकै पैसा आफ्नो खल्तीबाट दिने होइन नि त, प्रचार बज्ने हो होइन। तपाईँले भिडियो हेर्दाखेरि देख्नुभयो होला, मान्छे मोनिटाइजेसन भएको मान्छेहरूको प्रचार बजिरहेको हुन्छ क्या। त्यो प्रचार बजेको जुन प्रचार दिने विज्ञापनवाला हुन्छ नि, त्यसले पैसा दिन्छ युट्युबलाई, अनि युट्युबले हामीलाई दिने हो क्या। कतिवटा बज्यो त एउटा भिडियोमा होइन, कति टाइम बज्यो, त्यसरी पैसा दिन्छ होइन। अनि तपाईँ लाइभमा बस्नु भएको छ, बसेर पुर्याउनु भयो वाच टाइम होइन, अब तपाईँले पैसा कमाउनलाई त भिडियो हाल्नु पऱ्यो, अनि तपाईँले एउटा भिडियो बनाएर हाल्नुहुन्छ होइन, सब्सक्राइब छ 1500 होइन, अनि तपाईँले भिडियो हाल्नुभयो, हालिसकेपछि त्यो भ्युज कति जान्छ, 4, 5, 10, 15, 20, धेरै गयो 50 होइन। 1500 सब्सक्राइबर छ, 50 भ्युज जान्छ, मोनिटाइजेसन भयो तपाईँको, सबै कुरा पिन सिन सब आयो, डलर बन्न थाल्यो, प्रचार पनि बज्यो, 50 भ्युज आयो भने चाहिँ तपाईँको पैसा कति आउँछ त, आफै सोच्नु त होइन। यो एउटा फरक भयो है। अब जाउँ यता भिडियोतिर, तपाईँले मोनिटाइजेसन गरेर 14 महिना लाग्यो होइन, भिडियो हालेर मोनिटाइजेसन गर्न लाइभ बस्नु भएन तपाईँले होइन, कन्टिन्यू भिडियो हाल्नुभयो, 14 महिना लाग्यो तपाईँलाई वाच टाइम पुऱ्याउन, पिन ल्याउन, सबै कुरा। 14 महिनामा तपाईँले मोनिटाइजेसन गरेर डलर कमाउन थाल्नुभयो होइन। तपाईँको भिडियो कति छ, 14 महिनामा तपाईँको भिडियो किनभने 500 हुन्छ क्या, 400देखि 500 हुन्छ भिडियो। अनि त्यसमा किनभने 14 महिनामा तपाईँको एउटा भिडियो किनभने 500, 600, 400, 500 मजाले जान्छ क्या, किनकि तपाईँले एभ्रिडे भिडियो हाल्नुभएको हुन्छ, मान्छे दर्शकहरूले पनि हेर्ने मन गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ होइन, कन्टिन्यू दिइरहेको हुन्छ हो कि होइन। अनि तपाईँले मोनिटाइजेसन गर्नुभयो 14 महिनामा होइन, 14 महिनामा मोनिटाइजेसन गरिसकेपछि फेरि अब त्यसपछिको भिडियोहरूमा प्रचार बज्ने हो, अनि बल्ल पैसा आउने हो। जब यता मोनिटाइजेसन हुनुभन्दा पछाडिका भिडियोहरूमा पहिला पछाडिको भिडियोहरूमा पैसा आउँदैन, पछि आउँछ, पछि जब मोनिटाइजेसन भइसकेपछि त्यो भिडियो बज्छ, बजिसकेपछि मात्र आउने हो होइन। अब तपाईँले अब आजदेखि मोनिटाइजेसन गर्नुभयो, आजदेखि भिडियो हाल्नुभयो होइन, अनि त्यसपछि आजदेखि प्रचार बज्यो भने अनि तपाईँको डलर गणना सुरु हुने भयो। अनि त्यो भिडियोमा मानौँ भ्युज कति जाला त होइन, तपाईँको एभरेजमा भ्युज 400 गइरहेछ भने चाहिँ अब फेरि आज पनि मोनिटाइजेसन गर्नुभयो अनि आज हाल्दाखेरि त 400 त जान्छ नि त मजाले होइन, जान्छ होइन। अनि तपाईँको 400 भ्युज गयो भने कति डलर आउँछ होइन, त्यस्तो छ गाइज होइन। अब यता लाइभ बसेर 50 भ्युज आएर कति डलर आउँछ र यता भिडियो हालेर मोनिटाइजेसन गर्दाखेरि 400 भ्युज जाँदाखेरि कति डलर आउँछ, आफै क्यालकुलेसन गर्नुहोस् होइन। लाइभ बसेर तपाईँलाई फेरि अब 400 भ्युज जाने बनाउनलाई अर्को 1 वर्ष लाग्छ क्या होइन। तपाईँको 17 महिना, अब 12 त्यो महिना 12 7 महिनामा सब्सक्राइब के अरे गर्नुभयो भने पनि लाइभ बसेर 17 महिना, 17, 18, 19 महिना लाग्छ भनौँ न। अनि यता त तपाईँले 14-15 महिनामै तपाईँले 400 500 भ्युज जाने बनाइसक्नु भएको छ हो कि होइन। त्यो त यो चाहिँ भिडियो हालेर यसरी भिडियो हालेर मोनिटाइजेसन गर्नुको पावर यो हो क्या फेरि। अब त्यो 400 एभरेजमा तपाईँको एभरेजमा 400को भ्यू जान्छ भनेपछि त त्यो घट्दैन नि त। जस्तै मेरै कुरा गर्नुहुन्छ भने मेरो च्यानलमा अहिले मैले जस्तोसुकै भिडियो बनाएर हाले पनि 400 क्रस हुन्छ क्या, हो कि होइन। यो मेरो भ्युवर्सहरू जेन्युन भ्युवर्स हो क्या, जेन्युन भ्युवर्स, यो डाउन हुँदैन।
अब योभन्दा अलिकति राम्रो भिडियो पनि अलिकति धेरै जाला होइन, धेरै जान्छ पनि, गएको पनि छ होइन। तर एभरेजमा भ्युज त मेरो होइन 300-400 त हो नि त, हो कि होइन? अब मैले डाइरेक्ट लाइभ बसेर 6-7 महिना 8 महिना लाइभ बसेर वाच टाइम कलेक्सन गरेर के अरे मोनिटाइजेसन गरेको भए मेरो भोलिपल्ट भ्युज हाल्ने बित्तिकै 300-400 आउँथ्यो त, 400-500 आउँथ्यो त, आउँदैन थियो नि त, उही 30, 40, 50 मात्र हुन्थ्यो नि त। त्यही भएर अब बेटर कुन हो तपाईँ आफै छुट्याउनु होला होइन। अब एभ्रिडे भिडियो हालेर मोनिटाइजेसन गर्ने बेटर हो कि लाइभ बसेर मोनिटाइजेसन गर्नु बेटर हो होइन, तपाईँ आफै छुट्याउनु होला। र तपाईँहरूले एकचोटि भिजिट गर्नुहोस्, जस्तै लाइभ बसेर मोनिटाइजेसन गर्ने मान्छेहरूको भिजिट गर्नुहोस्। तपाईँले 4000, 5000, 6000, 7000, 10,000, 11,000सम्म मैले सब्सक्राइबर देखाएको छु, उनीहरूको भ्युज कति जान्छ थाहा छ? 80, 90, 100, 150। 11,000 सब्सक्राइबर छ, भ्युज जान्छ 100, 150। अनि त्यो मान्छेले मोनिटाइजेसन गरेर पैसा कमाउँछ कसरी त? मोनिटाइजेसन गर्यो भन्दैमा पैसा ओहोरो आउने त होइन नि त। जब भिडियोमा प्रचार बज्छ, प्रचार दर्शकहरूले हेर्नुहुन्छ, कतिवटा प्रचार हेर्नुभयो एउटा दर्शकले, त्यही अनुसारले क्यालकुलेसन गरेर मात्र पैसा दिने हो नि त। मोनिटाइजेसन हुने बित्तिकै हुरुरु पैसा हाल्ने भए त मान्छेहरूले कतिले मोनिटाइजेसन गरेको छ, त्यो सबैले पैसा छाप्थ्यो होला नि त। छाप्दैन, त्यस्तो हुँदैन गाइज होइन। जब भिडियोमा भ्यू के अरे भिडियोमा प्रचार बज्छ, प्रचार बजेर अनि बल्ल पैसा आउने हो, त्यही पनि पैसा पैसा पैसामा कलेक्सन हुने हो, डलर हो तैपनि पैसा पैसामा कलेक्सन हुन्छ। हेर्नुहोस् त्यस्तो हो। तपाईँ अब लाइभ बसेर मोनिटाइजेसन गर्न चाहनुहुन्छ भने तपाईँको इच्छाको कुरा हो, भिडियो हालेर मोनिटाइजेसन गर्न चाहनुहुन्छ भने तपाईँको इच्छाको कुरा हो होइन। अब त्यही त मैले भने तपाईँले एकचोटि हेर्नु होला है त, मैले भनेको गलत हो कि होइन भनेर। 4000, 5000, 6000 सब्सक्राइब भएको मान्छेहरूको पनि 60, 70, 80, 90, 150 होइन, 100, 200 मात्र भ्युज गएको म देख्छु क्या। किनभने उहाँहरूले त लाइभ बसेर के अरे लाइभ बसेर वाच टाइम पुर्याउनु भयो नि त होइन, लाइभ बसेर वाच टाइम पुर्याउनु भयो, लाइभ बसेर सब्सक्राइब पुर्याउनु भयो होइन। त्यस कारणले उहाँको भिडियो चाहिँ धेरै भ्युज नगएको हो क्या। त्यसरी भ्युज गएन भने पैसा त आउँदैन, आउन त आउँछ थोरै मात्रामा आउँछ होइन। यता भिडियो हालेर मोनिटाइजेसन गर्नुभयो भने तपाईँको भ्युजको एभरेज त बढ्दै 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 जान्छ नि त, जति महिना बढ्दै गयो त्यति महिना भ्युज बढ्दै जाने हो। अनि त्यो तुलना र यो तुलनामा भ्युज त यो एभ्रिडे भिडियो हाल्नेहरूको भ्युज धेरै जान्छ नि त, अनि डलर पनि उसको धेरै आउँछ, यो भिडियो एभ्रिडे हाल्नेहरूको धेरै भिडियो भ्युज आउँछ। त्यस्तो हुन्छ गाइज होइन। मैले भनेको कुरा कति बुझ्नुभएको छैन थाहा भएन होइन, तैपनि बुझ्नुहोस् भन्न चाहन्छु र युट्युबलाई कन्टिन्यू गर्नुहोस् भन्न चाहन्छु। या कि भोलि गएर तपाईँले मोनिटाइजेसन गरेर पैसा थोरै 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 आउन थाल्यो भने तपाईँलाई मन खिन्न हुन्छ क्या। बरु भिडियो हालेर मोनिटाइजेसन गर्नुभयो भने चाहिँ एटलिस्ट थोरैभन्दा अलिक धेरै त आउँछ नि त होइन। ओ अब बढ्दै जान्छ है बढ्दै जान्छ भन्ने हुन्छ। अनि तपाईँले अब यसो टाइम अलि लाइभ बसेर मोनिटाइजेसन गरिसकेपछि तपाईँलाई भ्युज गेन गर्नलाई, भ्युज निकाल्नलाई, भ्युज अब भिडियोमा निकाल्नलाई तपाईँलाई अझै धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, धेरै समय लाग्छ। अब मोनिटाइजेसन त छिटै भयो तर पैसा कमाउन धेरै टाइम लाग्ने भयो नि त। अब यता मोनिटाइजेसन ढिला भयो तर पैसा कमाउनु त अलिक छिटै छिटै हुने भयो नि त। त्यस कारणले मलाई चाहिँ भिडियो हालेर मोनिटाइजेसन गर्नु बेटर लागिरहेछ होइन। अब तपाईँहरूलाई के लाग्छ भन्ने कुरा तपाईँको विचार हो होइन। लाइभ बसेर मोनिटाइजेसन गर्छु भन्ने पनि तपाईँको इच्छा कुरा हो। जसरी पनि मोनिटाइजेसन त गर्नु छ होइन, पैसा त कमाउनु छ, तैपनि अब पैसा कताबाट छिटो कमाइन्छ त भन्ने कुरा चाहिँ सोच्नुपर्ने हुन्छ होइन। तर यति कुरा चाहिँ ख्याल राख्नुहोस्, पैसा चाहिँ लाइभ बसेर होइन कि भिडियो हालेर भिडियोमा प्रचार बजेपछि मात्र आउँछ है डलर, नत्र त्यसरी आउँदैन। त्यस्तै अब जस्तै लाइभमा पनि पैसा आउँछ, कसरी आउँछ भने लाइभ बस्नु भएको छ तपाईँ, लाइभ बसेपछि कोहीले पैसा दियो भने, जस्तै गिफ्ट दियो भने सुपर के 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 भन्ने हुन्छ होइन, त्यसले उसले पैसा पठाइदियो भने बल्ल तपाईँलाई आउने हो। त्यो त अब सपनाको कुरा, कसले कहिले देला नदेला त्यो आफ्नो कुरा छ होइन। तर भिडियोमा त्यस्तो हुँदैन। भिडियोमा जसले भिडियो हेरिदियो, मजाले हेरिदियो, प्रचार बज्यो भने तपाईँलाई अटोमेटिकली पैसा आइहाल्छ क्या। त्यस्तो छ अवस्था होइन। यो रियालिटी युट्युबको तपाईँले कति बुझ्नुभयो कति बुझ्नु भएन होइन। अब नयाँ च्यानल खोल्दै हुनुहुन्छ भने पनि तपाईँहरूले ठ्याक्क सोचेर सोच विचार गरेर कस्तो क्याटेगोरीको भिडियो बनाउँछु म, मैले 1 वर्ष 1.5 वर्ष 2 वर्षसम्म यो भिडियोलाई कन्टिन्यू दिन सक्छु कि सक्दैन होइन। मोनिटाइजेसन हुँदासम्म मैले यो कन्टिन्यू दिन सक्छु कि सक्दैन। जस्तै मोनिटाइजेसन भइसकेपछि मान्छेलाई होप आउँछ नि त, त्यसपछि त भिडियो मजाले बनाउँछ क्या। अनि मोनिटाइजेसन नहुँदासम्म पनि मान्छेहरूलाई चाहिँ अलिकति फ्रस्ट्रेसन हुन्छ, ए केही भइरहेको छैन, कोही यता पनि भएन उता पनि भएन, भ्युज गएन, डब्लुटी पुगेन, यान त्यान भन्ने लागिरहेको हुन्छ। त्यस्तो चाहिँ सबैलाई पनि हुन्छ, मलाई पनि हुन्थ्यो होइन। अब अहिले पनि हुन्छ, जस्तै भ्युज गएन भने हिजो यति डलर आयो, आज यति डलर आयो भन्दाखेरि आज थोरै आयो भन्ने पनि हुन्छ। अब त्यसमा त अब भिडियो कन्टेन्टमा फरक पार्ने कुरा हो। भिडियो आफूले जति राम्रो दिन सक्यो त्यति भ्यू जान्छ अनि त्यति डलर कलेक्सन हुन्छ होइन गाइज। अब thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। तपाईँले कति बुझ्नुभयो भन्ने कुरा चाहिँ अब तपाईँमै छोड्न चाहन्छु। अब मैले कति बुझाउन सकेँ, अब मैले आफूले जति बुझेँ त्यति बुझाएको हो, त्यति भनेको होइन। अब कति बुझ्नुभयो भन्ने कुरा तपाईँको हातको कुरा हो र तपाईँले च्यानललाई चाहिँ कतातिर लग्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको हातको कुरा हो। अब एउटा लाइभको कुरा चाहिँ म भन्न सोचिरहेको थिएँ, के भन्न चाहन्छु भने लाइभ भनेको के हो भन्दाखेरि तपाईँले बुझ्नुपर्ने हुन्छ क्या। लाइभ भनेको लाइभ बसेर वाच टाइम पुर्याउने भन्ने चाहिँ होइन क्या। लाइभ भनेको के हो भने युट्युबको भाषामा जस्तै लाइभ र कोही समाचार कलेक्सन गर्नुपर्ने भयो, तपाईँले लाइभ देखाउनु पर्ने हो होइन, त्यो चाहिँ त्यस्तोलाई मान्यता दिन्छ। अनि तपाईँको कुनै बिजनेस छ होइन, त्यो बिजनेसको प्रमोट गर्नलाई होइन, अनि त्यस्तो ठाउँमा चाहिँ लाइभको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ कुनै ठाउँमा अप्ठ्यारो ठाउँमा पर्नुभयो, फस्नुभयो होइन, कसो सबैलाई जानकारी दिनुपर्ने भयो, त्यस्तो ठाउँमा चाहिँ तपाईँले लाइभको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तो त्यस्तो ठाउँमा चाहिँ लाइभको युज गर्ने हो होइन। र हामीले चाहिँ अब लाइभ बसेर चार पाँचजना भ्युवर्सहरू ल्याएर गफ गरेर होइन, अनि डब्लुटी पुर्याउनलाई त्यसरी बस्यो भने चाहिँ त्यसलाई चाहिँ लाइभ मानिँदैन होइन। युट्युबले पनि अलिकति त्यसलाई चाहिँ प्राथमिकता दिँदैन। त्यस कारणले तपाईँको च्यानल त्यस कारणले पनि अलिकति ग्रो हुन नसकेको जस्तो मलाई लाग्छ होइन। यो चाहिँ मेरो लागेको कुरा हो, यो यथार्थ हो होइन थाहा छैन, तर म पनि लाइभ बसेको थिएँ एकचोटि होइन। लाइभ बसिसकेपछि मेरो भ्युजै गएन क्या, दुईवटा तिनवटा भिडियोमा भ्युजै गएन। त्यसपछि मैले थाहा पाएको हो मेरो लागि लाइभ होइन रहेछ, लाइभ प्लेटफर्म मेरो लागि होइन। जब अनि फेरि भिडियो कन्टिन्यू गर्न थालेँ, अनि त्यसपछि मेरो भ्युज बढ्दै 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 गएको हो गाइज होइन। अब यस्तै हो, thank you so much. Video पनि लामो भइसक्यो, अन्त्यसम्म हेरिदिनु भयो, thank you so much. Like गर्नुभएको छैन भने प्लिज लाइक गर्नु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला होइन। Thank you so much.